Everyone, नमस्ते and welcome to Future Ready Nepal. आजको भिडियो चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ भिडियो छ because today I am going to be answering the top 5 most asked questions about studying in USA. हामीलाई होइन, because we do Insta live, we keep on responding to a lot of people. A lot of people reach out to us via DMs, Messenger and all of these platforms. त्यहाँबाट हुँदा हुँदा टप 5 यस्तो क्वेसन्स छ होइन, जुन हरेकै स्टुडेन्टले सोधिरहेको हुन्छ, जुन हरेक स्टुडेन्टको दिमागमा आइरहेको छ होइन, यस्तो भएपछि के गर्ने, त्यस्तो भएपछि के गर्ने। सो त्यो क्वेसन्सहरू चाहिँ आज एउटै भिडियोमा बसेर म सबै एन्सर गर्छु and I try to be as honest as possible and as descriptive as possible. So if you are a student who is applying to USA, who is trying to go abroad for their studies भने यो भिडियो तपाईँको लागि एकदमै हेल्पफुल हुनसक्छ। And let's get started with the video. But before that, I'd like to request you to please like, share, subscribe to this channel. तपाईँहरूले सब्सक्राइब गर्दाखेरि हामीलाई झन् धेरै मोटिभेसन आउँछ भिडियोहरू बनाउन। So please do that. Also कमेन्ट्समा हामीलाई भन्नु अझ के भिडियो हेर्न चाहनुहुन्छ तपाईँ। र त्यो बाहेक हामी इन्स्टाग्राम र टेलिग्राममा एकदमै एक्टिभ छौँ, so please do follow us over there too. With all of that said, let's get started with the first most asked question about studying in USA. First question जुन हामीलाई एकदमै धेरै सोध्नुहुन्छ स्टुडेन्टहरूले, त्यो हो how to manage your second year finances. Now mostly स्टुडेन्टहरू यहाँबाट जाँदाखेरि तिनीहरूले आफ्नो फर्स्ट इयरको फाइनेन्सेसको कसरी हुन्छ, के हुन्छ, त्यो सबै सोचेरै गएको हुन्छ। मोस्टली प्यारेन्ट्सहरूले नै फर्स्ट इयरको एक्सपेन्सेस म तिम्रो बियर गरिदिन्छु भनेर भनेका हुन्छन् र मोस्टली स्टुडेन्ट्सहरू यसरी जान्छन् र तिनीहरूको प्लान के हुन्छ भने सेकेन्ड इयरदेखिको फाइनेन्सेस चाहिँ म आफै नै गर्छु भन्ने तिनीहरूको मन हुन्छ। नाउ यो फाइनेन्सेसलाई चाहिँ तपाईँले कसरी गर्ने त होइन, यहाँ बस्दा बस्दा कसरी प्लान गर्ने, how are you going to make that happen? त्यसको लागि चाहिँ म केही अप्सन्सहरू आज भन्छु। फर्स्ट अफ अल म के भन्न चाहन्छु भने तपाईँको वर्स्ट केस ब्याकअप प्लान भनेको तपाईँको प्यारेन्ट्स नै हुनुपर्छ। इफ तपाईँको सिओए अति नै हाई छ, तपाईँको ट्युसन फी अति नै हाई छ भने it's good to reconsider अरू युनिभर्सिटिजहरू, मेबी त्यो युनिभर्सिटीमा नजानु। फर इक्जाम्पल म के भन्दा ट्युसन फी चाहिँ तपाईँको प्यारेन्ट्सहरूले बियर गर्न सक्ने हुनुपर्छ। तपाईँ लिभिङ कस्ट चाहिँ आफै निकाल्न सक्नुहुन्छ, म त्यो आफै नै भन्छु तपाईँलाई होइन। तपाईँ अन क्याम्पस जब मात्र पनि गर्नुभयो भने लिभिङ कस्ट तपाईँको निस्किन सक्छ। त्यो चाहिँ खटेर एकदमै 20 घन्टा गर्ने हो अन क्याम्पस जब भने living cost you don't have to stress your parents about that. But तपाईँको जुन ट्युसन फी हुन्छ त्यो मोस्ट प्रोभाब्ली तपाईँ पे गर्न सक्नुहुन्न with your on campus job. Off campus job गर्न इलिगल छ, so I would not recommend you to do that. People do it and it's not the best thing to do. I give you better options in what direction you can go. But worst केसको लागि तपाईँको प्यारेन्ट्सहरूसँग ट्युसन फी तिर्न जतिको पैसा हुनुपर्छ। कति धेरै युनिभर्सिटीहरू सस्तो पनि हुन्छन्, स्कलरसिप पनि दिन्छन्, मेबी त्यस्तो युनिभर्सिटीमा ट्राई गर्नु। तपाईँ स्याट दिन ट्राई गर्नु। कति स्टुडेन्टहरू स्याट नदिकन जान खोज्छन् अनि तिनीहरूलाई बेटर राम्रो स्कलरसिप पाउँदैन। सो ट्राई टु त्यो एफर्ट र मेहनत अहिले नै लगाउनु पर्यो सो that तपाईँको स्कलरसिप नै हाई होस् र तपाईँको सिओए एकदमै कम होस्। So that is the first thing that you have to do यहीँ बसी बसी। अर्को कुरा के हुन्छ भने तपाईँ त्यहाँ गएपछि से तपाईँले फर्स्ट इयरको तपाईँको प्यारेन्ट्सले फी पे गरिदिनु भयो, अब सेकेन्ड इयर आफै गर्न मन छ भने त्यो कसरी गर्ने? एकदमै राम्ररी पढ्ने फर्स्ट इयरमा। फर्स्ट इयरमा तपाईँ एकदमै राम्रो पढ्नुभयो, जिपिए राम्रो लिएर आउनुभयो भने तपाईँले मेरिट स्कलरसिप पाउन सक्छ सेकेन्ड इयरको लागि र कहिलेकाहीँ फुल ट्युसन पनि वेभ गरिदिन्छ सेकेन्ड, थर्ड, फोर्थ इयरको लागि। सो तपाईँले पढाइ चाहिँ बिगार्न भएन, त्यो फर्स्ट इयरमा त्यो एफर्ट हाल्न छुट्नु भएन। तपाईँले यहीँबाट पनि स्याटहरू दिएर ट्राई गर्नु म्याक्सिमाइज गर्ने आफ्नो स्कलरसिप र त्यहाँ गएर पनि फर्स्ट इयरमा राम्ररी पढेर ट्राई गर्नु that you get that merit scholarship for further on. धेरै जसो युनिभर्सिटीहरूले यो मेरिट स्कलरसिप दिन्छ स्टुडेन्टहरूलाई, so do not ignore your studies once you reach there. त्यो भयो एउटा बाटो। यो त बेस्ट हो, यो तपाईँलाई पायो भने त टेन्सनै लिन पर्दैन त्यसपछि ट्युसन फीको र लिभिङ कस्ट त आफै निस्किहाल्छ अन क्याम्पस जब गरेर। अब यसबाहेक अरू के अप्सन हुन्छ? से यो पाएन भने अर्को राम्रो अप्सन भनेको इन्टर्नसिप गर्न सक्ने। मान्छेहरू चाहिँ के सोध्छ भने म समरमा अफ क्याम्पस जब गर्छु र टन्नै पैसा कमाउँछु। त्यो टन्नै पैसा कमाउँछु अफ क्याम्पस गर्नुभन्दा तपाईँले लिगली इन्टर्नसिप गर्नुभयो आफ्नो फिल्ड अफ स्टडीमा भने you will get paid double of what you will get paid on off campus.
So try to go towards that route. तपाईँलाई यसमाथि भिडियो चाहियो that how do you look for internship, how do you prepare for internships भने do let me know. I try to make a video on that too. But it is a very good idea to start investing your time towards finding internships, towards learning new skills and stuff so that you get that internship. Internship खोजेर मात्र हुँदैन, यत्तिकै कसैलाई पनि हायर गर्दैन कुनै पनि कम्पनीले। You'll have to have that relevant skills, you'll have to have that good communication skills. So try to work on that while you are studying in your first year. मात्र पैसा कमाउँछु पैसा कमाउँछु भनेर हुँदैन कहिलेकाहीँ। Sometimes you have to invest your time into learning so that त्यसले चाहिँ तपाईँलाई हायर रिटर्न अन इन्भेस्टमेन्ट दियोस् भनेर। So internships are the second option that you can go. And इन्टर्नसिपमा यति पैसा कमाइहालिन्छ that second year त मजाले निस्किन्छ तपाईँको। सेकेन्ड इयर कि थर्ड इयर पनि निस्किन सक्ला। So it is good that you try to get this kind of internship. त्यसपछि सेकेन्ड थर्ड इयरमा पनि तपाईँ इन्टर्नसिप गर्न सक्नुहुन्छ। सेकेन्ड इयरमा क्र्याक गरेपछि त थर्ड इयरमा क्र्याक गर्न गाह्रै हुँदैन। So these are the things that you should be looking forward to. यो चाहिँ मेन दुईवटा तरिका भयो, मेरिट स्कलरसिप पाउने, इन्टर्नसिप्स खोज्ने। वर्स्ट केस यो भएन भने तपाईँको प्यारेन्ट्सले यति एफोर्ड गर्न सक्नुपर्ने भयो। That is why it is very important that when you choose a university, when you're in Nepal itself, it should be a university जहाँ वर्स्ट केसमा तपाईँको प्यारेन्ट्सले तपाईँलाई सपोर्ट गर्न सकोस्। अब से यो पनि भएन, तपाईँ गइसक्नुभयो, एफोर्ड गर्न सकेन, केही फ्यामिली प्रब्लम आयो, इस्यु आयो, whatever the reason is, worst case तपाईँसँग पैसै छैन सेकेन्ड इयरको दिनको लागि भने चाहिँ you can transfer to a community college and continue your education. So this was the entire timeline. यसरी तपाईँ चाहिँ सेकेन्ड इयर थर्ड इयर अगाडिको फाइनेन्सेसहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। Best way to manage your finances is investing into learning skills and relevant skills that will help you get hired into a good high paying company. So this was all of how you should be looking forward to manage your expenses. Now let's get into our second question. What is safety like in USA? Now, safety को बारेमा हामीलाई एकदमै धेरै क्वेसन सोध्नुहुन्छ धेरै स्टुडेन्टले। सेफ छ र युएस, कुन ठाउँ सेफ छ कुन ठाउँ छैन, त्यस्तो त्यस्तो कुरा आउँछ। यसमा म के भन्न चाहन्छु भने वर्ल्डको कुनै पनि ठाउँ जानुभयो भने सेफ पनि हुन्छ, अनसेफ पनि हुन्छ। यस्तो वर्ल्डमा कुनै ठाउँ छैन जुन एकदमै सेफ छ, where you can do whatever you like, roam around wherever you like, त्यस्तो हुँदैन। सबै ठाउँको आफ्नो रुल्स र रेगुलेसन्स हुन्छ, सबै ठाउँको आफ्नो तरिका हुन्छ बाँच्ने सबै कुरा होइन। फर इक्जाम्पल काठमाडौँमै पनि सबै एरिया सेफ छ भन्ने छ र कुनै कुनै एरिया अनसेफ पनि त छ, कुनै कुनै एरिया नजाऊ पनि त भनिन्छ, कुनै एरिया चाहिँ दिउँसो जाऊ राति नजाऊ भनिन्छ। सो सबै ठाउँ वर्ल्डको कुनै पनि सिटी ठाउँ गयो भने the thing is same. कुनै कुनै एरियाको आफ्नै कुराहरू हुन्छ, यो एरियामा राति नजाऊ। अभियसली अब युएसमा तपाईँ रातिको 12 बजे घुमिराख्नु भएको छ एक्लै थाहा नभएको एरियामा भने it is unsafe. No matter how safe त्यो ठाउँ होइन, त्यो तपाईँको लागि अनसेफ हुन जान्छ because you are not aware about your surroundings. So safety depends on you, it depends on how you are staying, where you are staying, कस्तो ग्रुपमा तपाईँ बसिराख्नु भएको छ, कस्तो मान्छेहरूसँग तपाईँको फ्रेन्डसिप छ, यसमाथि तपाईँको सेफ्टी डिपेन्ड गर्छ। युजली युनिभर्सिटी एरियाहरू सेफ नै हुन्छ। युनिभर्सिटी एरियामा सबै युनिभर्सिटीको आफ्नै पुलिस सेफ्टी हुन्छ, सर्भिसेस हुन्छ, तिनीहरूले चाहिँ मेक स्योर गर्छन् द्याट हाम्रो स्टुडेन्ट्सहरू चाहिँ सेफ छ भनेर। So it's nothing to be really worried about. अब युनिभर्सिटी एरिया भनेपछि अन क्याम्पस मात्रै होइन, युनिभर्सिटी वरिपरिको जुन अफ क्याम्पस हाउसिङ हुन्छ तिनीहरूको लागि पनि तिनीहरूले नै सेफ्टीको ध्यान राख्छन्। So if you're staying in university area, you're staying with your kind of community, with your kind of people भने चाहिँ यति टेन्सन लिन पर्दैन सेफ्टीको। वर्ल्डमा सबै ठाउँमा सेफ्टी भनेको एउटै कुरा हो, आफूलाई सेफ राख्ने, सही ठाउँमा बस्ने, राति राति नडुल्ने, एक्लै कतै जान एभोइड गर्ने, एन्ड जहिले पनि आफ्नो इमर्जेन्सी कन्ट्याक्टहरू राम्ररी सेभ गरेर राख्ने फोनमा, because when you are in emergency you'll need it. So यो सबै कुराको ध्यान राख्यो भने safety is not that huge of a issue, it all depends on you. So moving on to our next question, यो चाहिँ एकदमै धेरै हट टपिक हो। How much does your university and COA matter in visa interview? Now कति धेरै मिथ छ होइन यो कुरालाई लिएर that COA high भयो भने रिजेक्ट नै गर्छ, युनिभर्सिटीको ऱ्याङ्क सर्टेन सर्टेन भयो भने रिजेक्ट नै गर्छ भनेर। सो त्यस्तो चाहिँ एक्ज्याक्टली हुँदैन। एक्ज्याक्टली के हुन्छ भिजा इन्टरभ्यूमा भने तपाईँको प्रोफाइलको अनुसार तपाईँको युनिभर्सिटी छैन भनेर रिजेक्ट गर्छ। What I mean by that is, say तपाईँको जिपिए प्लस टूमा एकदमै राम्रो छ, 3.7 3.8 छ अरे, अनि युनिभर्सिटी तपाईँको 350 ऱ्याङ्क, 400 ऱ्याङ्कतिरको छ भने त्यहाँको जुन भिजा अफिसर हुन्छ नि, एन्ड से तपाईँको त्यस्तो ऱ्याङ्कको युनिभर्सिटीले फुल राइड स्कलरसिप दिएको छ, तर त्यो भिजा इन्टरभ्युरले के सोच्छ भने यो यति राम्रो स्टुडेन्ट होइन, यति राम्रो मार्क्स ल्याएको प्लस टूमा किन यस्तो नराम्रो युनिभर्सिटीमा गइरहेको भनेर। किनभने 3.8, 3.9 जिपिए ल्याएको मान्छेलाई त डिसेन्ट राम्रो युनिभर्सिटीले नै फुल राइड स्कलरसिप दिन्छ। That is why यस्तो मिसम्याच भयो भने चाहिँ तपाईँले रिजेक्ट गरिदिइहाल्छ भिजा इन्टरभ्युरले। सो फुल राइड स्कलरसिप ल्याउनु, सिओए तल राख्नु is not the only thing that you need to do. You also need to see तपाईँको आफ्नो प्रोफाइल कस्तो छ। तपाईँ एकदमै राम्रो स्टुडेन्ट हुनुहुन्छ भने डिसेन्ट युनिभर्सिटीमा एप्लाई गरेको हुनु पऱ्यो। तपाईँको से जिपिए एकदमै कम छ भने चाहिँ लो युनिभर्सिटी पनि तपाईँको लागि चल्छ, किनभने the visa interview understands कि यसको लो जिपिए छ, यसलाई डिसेन्ट युनिभर्सिटीले नदेला acceptance. That is why it is important to figure out तपाईँको प्रोफाइलको अनुसार युनिभर्सिटी के हुन्छ र त्यस्तै युनिभर्सिटीमा एप्लाई गर्नु पर्यो। नाउ यो भयो युनिभर्सिटीको कुरा, म्याच यहाँ सही हुनु पर्यो। र if you are interested, यसमा चाहिँ हामीले फ्युचर रेडीले एकदमै हेल्प पनि गर्छ। This is a paid service, so if you want to avail it or anything, you can definitely visit us on our website. सबैको लिङ्क्स चाहिँ डिस्क्रिप्सनमा हुन्छ। Now with having said that होइन, सिओए चाहिँ कति म्याटर गर्छ होइन, यो पनि एकदमै धेरै म्याटर गर्छ, तर यहाँ पनि the match is what matters. So तपाईँको हाउसको, तपाईँको प्यारेन्ट्सको इन्कम लो छ र तपाईँको सिओए एकदम हाई छ भने त्यो जस्टिफाई गर्दाखेरि भिजा इन्टरभ्यूमा त्यो इन्टरभ्यूले बुझिहाल्छ के कि this is something that you can not afford भनेर। म यहाँ चाहिँ एउटा इक्जाम्पल दिन्छु। इक्जाम्पल, तपाईँको सिओए $50K छ होइन पर इयर, र तपाईँले त्यहाँ गएर भिजा इन्टरभ्यूलाई भन्नुभयो that my parents are teachers or किरानाको पसल चलाउनुहुन्छ अर बेकरी चलाउनुहुन्छ, यस्तो खालको केही बोल्नुभयो भने त्यहाँको भिजा इन्टरभ्यूले बुझ्छ कि $50,000 per year afford गर्न सक्दैन यो फ्यामिलीले, अनि रिजेक्ट गरिदिइहाल्छ, अगाडि सुन्दै सुन्दैन तपाईँको कुरा। So it is important that you त्यो म्याच चाहिँ सही हुनु पऱ्यो। Also, as I already said होइन, पहिला how to manage your फाइनेन्सेसवाला क्वेसनमा तपाईँले आफै सोचेको हुनुपर्छ। वर्स्ट केसमा तपाईँको प्यारेन्ट्सले सपोर्ट गर्न सक्नुपर्ने खालको युनिभर्सिटीमा जान is very important. So COA matters in that way. If तपाईँको सिओए हाई छ, यस्तो हुँदैन कि सिओए हाई हुँदैमा तपाईँलाई रिजेक्ट गरिदिन्छ। हाम्रो आफ्नै स्टुडेन्ट्सहरूलाई 35K, 40K COA भएको स्टुडेन्टहरूको भिजा लागेको छ र गएको पनि छन्। But the way you justify this in the visa interview, किनभने यो क्वेसन त तपाईँलाई सोध्छ नै सोध्छ कि how are you going to afford this education in USA होइन, त्यो क्वेसनमा चाहिँ तपाईँले एन्सर यसरी दिनुपर्छ that it shows that you and your family can afford it. So त्यो एन्सरमाथि धेरै कुरा डिपेन्ड गर्छ। That is how COA actually matters. High लोले चाहिँ म्याटर गर्ने होइन, तर तपाईँको एन्सर त्यहाँ कस्तो हुन्छ, तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ त्यो चिजलाई, एक्चुलीमा तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ कि हुँदैन, that is what matters. र त्यो तपाईँको एन्सर भन्दाखेरि बोल्दाखेरि देखिहाल्छ त्यहाँ, which is why it is important. COA चाहिँ त्यसरी हेर्नु पऱ्यो। सो अगेन समराइज गर्ने हो भने यो कुरालाई, university, COA both matters a lot, and how they matter is on your profile. तपाईँको हाउस होल्ड इन्कम के छ, तपाईँको एकाडेमिक ब्याकग्राउन्ड के छ, त्यसमाथि डिपेन्ड गर्छ यो दुइटा चिज तपाईँले कस्तो चुज गर्नुभएको छ, एन्ड त्यो बेसिसमा रिजेक्सन र एक्सेप्ट गर्ने हुन्छ भिजा इन्टरभ्यूमा। So that is how university and COA matters, and it does matter a lot. If you need help in figuring all this out, do DM us on any of the platform. We'll be more than happy to help you out with. So the next most asked question is, is English proficiency test compulsory and SAT र GRE compulsory छ कि छैन? SAT चाहिँ हाम्रो ब्याचलर्स जाने स्टुडेन्टहरूले दिने हो र GRE चाहिँ मास्टर्स जाने स्टुडेन्टहरूले दिने हो। English proficiency test no matter कुन लेभलमा गइरह हो, तपाईँले दिनै पर्छ। Now the basic answer is English proficiency test चाहिँ कम्पलसरी हो। No matter which university you apply to, you have to give your English proficiency test. There are majorly four English proficiency test, that is IELTS, TOEFL, Duolingo and PTE. तपाईँले जुन दिँदा नि भयो, जुन तपाईँलाई सजिलो लाग्छ, जुन कन्भिनियन्ट लाग्छ त्यो दिँदा भयो, but you have to give one of this test. यो चाहिँ is compulsory, there is no looking here and there for that. SAT चाहिँ अप्सनल छ, धेरै जसो युनिभर्सिटीमा अप्सनल छ, but if you want scholarship, you should give SAT. SAT बिना स्कलरसिप पाएको कमै चान्सेस हुन्छ र स्याट दिएर तपाईँको एकाडेमिक प्रोफाइल बेटर हुन्छ, भिजामा बेटर तपाईँलाई चान्सेस हुन्छ। So it is very very recommended that you give your SAT exams. And same applies for GRE. If you are going to masters and you want some kind of scholarship, assistantship, you should give your GRE exam. So this was a very basic answer of this. यसमा यति धेरै कुरै छैन। So it all depends on you. SAT र GRE optional हो, बट दिएको राम्रो। इङ्ग्लिस प्रोफिसियन्सी कम्पलसरी हो and you should give one of the English proficiency test. So last most asked question यो भिडियोको लागि, and that is what after you get your visa, what after you get accepted. Now अहिलेसम्म एन्टिसिपेसन मात्र भएको हुन्छ, भिजा लागेन भने, लाग्यो भने के गर्ने, यो सबै होइन, बट एक्चुली भिजा लागिसकेपछि के गर्ने, यसमाथि चाहिँ हामीले एकदम प्रपर एउटा पुरै भिडियो बनाइसकेको छौँ। त्यो भिडियो तपाईँले हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, आई कार्ड्समा पनि राखिदिन्छौँ, डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ, सो त्यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ। बट छोटकरीमा भन्ने हो भने सबैभन्दा पहिला तपाईँले युनिभर्सिटीमा इन्फर्म गर्नु पर्यो द्याट तपाईँको भिजा लाग्यो भनेर, and they will help you with next process to enroll in the university. अर्को कुरा के भने तपाईँले एनओसीको लागि एप्लाई गर्नु पर्यो र एनओसी अब्टेन गर्नु पर्यो। यसमाथि पनि हामीले पुरै कम्प्लिट ट्युटोरियल भिडियो बनाइसकेको छौँ, so you can find that on our channel. Next तपाईँले हाउसिङ खोज्न स्टार्ट गर्नु पर्यो एज सुन एज पोसिबल। त्यहाँ ल्यान्ड हुँदाखेरि you should have a place to stay. If you know people there already, then very good. Otherwise, try to find new people through Facebook groups, Telegram groups, यताउतिबाट को को अझ त्यहाँ गइराख्नु भएको छ अरू त्यहाँको सिनियर्स, उनीहरूलाई खोज्नु पर्यो र उनीहरूसँग कुरा गर्नु पर्यो एक्ज्याक्टली कसरी गरौँ भनेर चिजहरू, एन्ड फ्लाइट्स बुक गर्नु पर्यो। मेजरली त यो चारवटा चिज तपाईँले गर्नु पर्यो इफ तपाईँको भिजा लागिसकेछ। अनि त्यो बाहेक त प्याकिङहरू, फ्रेन्डसँग फ्यामिलीसँग टाइम बिताउने, त्यो सब कुरा त छँदैछ। So that was all for today's video. These were the most asked questions, and if तपाईँको मनमा कुनै क्वेसन छ जुन यहाँ आएको छैन भने do leave it in the comment section. यस्तै कम्पाइल गरेर म मेबी पार्ट 2 पनि बनाउँला यो यस्तो खालको भिडियोको, where I answer most asked questions about studying in USA. That was all for today's video. I hope you enjoyed it. I hope you found it informative, and if you did, then please share it with your friends who might need these videos. And like, share and subscribe to the channel, and I'll see you in the next video. Till then, take care and bye bye.